तपाईँलाई र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी-सर्ट दिएको छ, त्यो लगाएर आउनु कुराहरू। तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर, मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्थ्यो। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ। यतिखेर मिडियामा निकै के अरे उहाँको चर्चा छ है, उहाँको चर्चा निकै छ। के चर्चा छ भन्दाखेरि पार्टीले कारवाही गर्यो, गर्न आँट्यो, यस्तो भन्ने कुरा छ र उहाँले थुप्रै कुराहरू राखिसक्नु भएको छ। एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ।
धराने नागरिक समाजका जनताहरूले चाहिँ यसरी उहाँलाई स्वागत अभिनन्दन।
4 नम्बर वार्ड अध्यक्ष धनबहादुरज्यूलाई स्वतन्त्र जनताहरूको स्वागत चलिरहेको छ। जब उहाँलाई पार्टीले कारवाही गर्यो भन्ने एउटा सूचना आएपछि जनताले उहाँलाई अनुमोदन गर्नुभएको थियो। 4।
मात्रै देश बन्ने म जानकारी गराउन चाहन्छु। 3 करोडको स्टेजमा उभिएर, 3 करोडको स्टेजमा उभिएर होइन, 3 करोडको स्टेजमा उभिएर, रेड कार्पेटमाथि उभिएर आज म त्यो भन्न चाहन्छु, सम्पूर्ण नेपाली अब जाग्नुपर्छ। हेर्नुहोस् है, गफ गर्नेको पछाडि लाग्ने कि काम गर्नेको पछाडि लाग्ने? गफले देश बन्छ कि कामले देश बन्छ? म चाहिँ यहाँनिर हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यूलाई यता बोलाउन चाहन्छु। यता अगाडि आइदिनु होला प्लिज है। भन्नै पर्दाखेरि त म यसको बारेमा 6 घन्टा भन्न सक्छु, तर धेरै भन्दिनँ, किनभने काम गर्न जानु छ। हामी यहाँ काम गर्न आएको, भाषण भूषण भन्दा पनि काम गर्न आएको मान्छे। उहाँले किन चाहिँ पार्टीको कारवाही भोग्नु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई सघायो, श्रमदानमा गयो है। उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारिपट्टि है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, खैरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौं लाखौं जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौं जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको छैन नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेँ होइन, त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है, धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? धेरै कुराहरू भन्न मन लागेको छ। धेरै हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ।
होइन? र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने, होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ।
एकदम ठिक।
तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईहरुले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईहरुले लाग्ला पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ, ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। तपाईँको पछाडि सबैजना
जनता छ।
र जनता जोसँग छ उही हो।
आँसुले पोल्नेछ तिनीहरूलाई, भ्रष्टाचारीहरूलाई
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एकलै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भइँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है, नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म, किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेद्वार खडा गर्छौँ है, उम्मेद्वार खडा गर्छौँ र हाम्रो उम्मेद्वारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुण्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो।
भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु। यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजना अब सचेत बनौँ। म त्यसै चेतनाको कुरा गर्दिनँ, चेतना बिनाको पसिना केही पनि होइन। त्यो पसिना त गधाले पनि बगाइराखेको हुन्छ, गोरुले बगाइराखेको हुन्छ पसिना, तर उसँग चेतना हुन्छ? चेतना सहितको पसिना, विचार सहितको औजार हाम्रो देशको अहिलेको आवश्यकता हो। त्यो भन्न चाहन्छु। र मिडिया मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब आउने चुनावहरूमा होइन हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय तह, प्रदेश, सङ्घ सबैतिर जिताइदिनुपर्छ है, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएको छौँ। यो कोका खोलाको पानी ल्याउँदा श्रमदानबाट विश्व रेकर्ड राखेको छौँ। कुनै नेताले विश्व रेकर्ड राख्यो काम गरेर, भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख। यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन। आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकास प्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला है। म त यस्तै बोलिरहन्छु नि, बोलिरहनु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको ब्रिफिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो। मैले पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र है ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
छैन, मैले त्यति लिएको छु त, मैले पनि लाउनु, सबैले लाउने भएन। मैले 4 नम्बरको लागि ठिक छ, 4 नम्बरको लागि हाम्रो धन सरलाई खदा लाएर कार्यक्रम 4 नम्बरको एउटा पिलर भएर उभिनु भएको छ धन सर। आजदेखि उहाँ पनि आजाद भएर हिँड्नुभएको छ। दर्शकवृन्दहरू, यसै गरी भनिराख्दाखेरि काम गर्नेलाई कमरा, हलो बोक्नेलाई हलो र भारी बोक्नेलाई भारी भन्ने प्रथा थियो, त्यसलाई आजदेखि बिदा गर्ने उहाँले योजना देखिन्छ। दर्शकवृन्दहरू, हामी हेर्न सक्छौँ, मेयर साहबले भनिसक्नु भएको छ, खुलेआम अर्कोचोटिदेखि श्रमदानको टी सर्ट लाएर आइदिनु भनेर भन्नुभएको छ। तर्फबाट उहाँले कति योगदान गर्नुभएको छ भन्ने कुरो चाहिँ पछि पनि उहाँको उल्लेखनीय कुराहरू आउने नै छ।
अलिक साइड हौँ त, अलिक साइड हौँ त, सबैले खिच्ने मौका पाउनु। ल अलिक फराकिलो, अघि जस्तै भयो, लगाइदिने क्रम गर्नु। अनि हजुरको के दिन्छ यहाँ नानाबाट अलिक साइड हौ, साइड।
धनबहादुर राईलाई
ल मायाको चिन्ह।
अध्यक्ष अहिले जनताले फेरि यसरी स्वागत सम्मान गरिराख्नु भएको छ।
केही छैन हैन, हामी साथ दिन्छौँ है त मान्छे। ल
ल
अलिकति खुल्ला भइदिनु होला, अलिकति क्यामेराम्यानहरू पनि अलिकति पछाडि ब्याक भइदिनु, अलिकति खुल्ला गरिदिनु ल, अलिकति खुल्ला।
ल हेर्नुहोस्, हाम्रो वडा अध्यक्ष धरान 4 का वडा अध्यक्षज्यू यसरी चाहिँ पार्टीले कारबाही गरेपछि धराने जनताले अनुमोदन गर्दै हुनुहुन्छ।